सेल्टा भिगोमाथि बार्सिलोनाको रोमाञ्चक जित। लालिगाको 12औं राउन्डको खेलमा बार्सिलोनाले आफ्नो 9औं जित निकालेको छ र उसले रियल मड्रिडसँगको पोइन्ट ग्याप पनि घटाएको छ। बार्सिलोनाले सेल्टा भिगोलाई 4-2 ले पराजित गरेको छ भने यस खेलमा रोबर्ट लेवान्डोस्कीले ह्याट्रिक पनि गरेका छन्। खेलको 10औं मिनेटमा लेवान्डोस्कीले पेनाल्टी मार्फत गोल गरेर खेल बार्सिलोनाको पक्षमा 1-0 बनाए। त्यसपछि लगत्तै 11औं मिनेटमा सर्जियो कारेराले बोर्खा इग्लेसियसको असिस्टमा खेल 1-1 बनाए। अनि फेरि 37औं मिनेटमा लेवान्डोस्कीले नै मार्कस रासफोर्डको असिस्टमा खेल बार्सिलोनाको पक्षमा 2-1 बनाए र 42औं मिनेटमा बोर्खा इग्लेसियसले फेरान जुटगाको असिस्टमा खेल 2-2 बनाउन सफल भए। फर्स्ट हाफको थप समयको चौथो मिनेटमा यामालले गोल गर्दा खेल बार्साको पक्षमा 3-2 भयो। अनि 73औं मिनेटमा लेवान्डोस्कीले ऱ्यासफोर्डकै असिस्टमा आफ्नो ह्याट्रिक पुरा गरेर खेल 4-2 बनाउन सफल भए र बार्सिलोनाले खेल 4-2 ले जित्न सफल भयो। यस खेलसँगै लेवान्डोस्कीले 2022मा लालिगामा डेब्यू गरेपछि 76वटा लालिगा गोल गरेका छन्। यता ऱ्यासफोर्डको भने अब लिगमा 6वटा असिस्ट रहेको छ, जुन गेटाफेका लुइस मिलासँग जोइन्ट टप रहेको छ। बार्सिलोनाको लिगमा 12 खेलमा 9 जित, 1 ड्र र 2 हार छ भने उसको 28 पोइन्ट रहेको छ र बार्सिलोना लिगको दोस्रो स्थानमा बसेको छ। सेल्टा भने समान खेलमा 2 जित, 7 ड्र र 3 हारसहित 13 पोइन्ट लिएर 13औं नम्बरमा बसेको छ।